दुई कार्यकाल देशको सर्वोच्च पद राष्ट्रपति बनेर पनि धित नमरेपछि आफ्नै पूर्व पार्टी नेकपा एमालेको राजनीतिमा सक्रिय हुने र पार्टी अध्यक्ष बन्ने योजना बुनेकी विद्यादेवी भण्डारीका यी सबै सपना तत्कालका लागि अधुरै रहने देखिएको छ। नेकपा एमालेको अध्यक्ष त परको कुरा, उनलाई पार्टी सदस्यता समेत दिन एमाले नेतृत्वले अस्वीकार गरेको छ। भण्डारीले पटक पटकका भेटमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफू पार्टी राजनीतिमा सक्रिय रहने र आफ्नो सदस्यता नवीकरण भइसकेको बताए पनि ओलीले आफूलाई पार्टी राजनीतिमा फर्किने बारे कुनै जानकारी नदिएको र सदस्यता समेत नवीकरण नभएको बताइरहे। सोही धारणा ओलीले सार्वजनिक सञ्चार माध्यमदेखि पार्टी सचिवालय, पोलिट ब्युरो र केन्द्रीय समितिमा राखे र आफ्नो सोही अडान पार्टीका तीनवटै बैठकबाट पारित गराउन सफल भएका छन्। एमालेको अर्को तेस्रो कार्यकाल पनि अध्यक्ष भएरै दोहोरिने योजना बनाएका ओलीले त्यसलाई वैधता दिन आफैले अघि सारेको 70 वर्षे उमेर हद र दुई कार्यकालभन्दा बढी पार्टी नेतृत्वमा रहन नसक्ने व्यवस्थालाई नै उल्टाइदिएका छन्। ओलीको यो महत्वाकांक्षालाई पार्टी केन्द्रीय समितिको बैठकमा बोलेका 264 सदस्य मध्ये 247 जनाले अनुमोदन गरिदिएका छन्। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष युवराज गेवाली, सुरेन्द्र पाण्डेले खुलेरै पूर्व राष्ट्रपति भण्डारीका पक्षमा धारणा राख्दा स्थायी कमिटी सदस्य कर्ण थापा, पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा, आनन्द पोखरेल, सीता पौडेल, पुरुषोत्तम पौडेल र अरुण नेपालले पूर्व राष्ट्रपति राजनीतिमा आउँदा संविधानले नछेक्ने बताएका थिए। केन्द्रीय सदस्यहरू रचना खड्का, अरविन्द सिंह, इन्द्रलाल सापकोटा, कृष्ण पौडेल, दिवाकर देवकोटा, सरोज यादव, केदार नेउपाने, पार्वती रावल र युवराज बास्कोटाले पूर्व राष्ट्रपतिलाई रोक्दा पार्टीलाई क्षति हुन सक्ने तर्क गरे। केन्द्रीय सदस्य बास्कोटाले पार्टी पदाधिकारीमा दुई कार्यकालभन्दा बढी अवसर लिन नपाउने व्यवस्था गर्नुपर्ने बताए। केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले अध्यक्ष ओलीले दुई कार्यकाल चलाइसकेकाले अब नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएकी थिइन्। बैठकमा ओलीलाई सुरेन्द्र पाण्डेले भनेका थिए, तपाईले ब्लन्डर गर्दै हुनुहुन्छ कमरेड, यसो नगर्नुस्, यो निर्णयले पार्टीमा ठूलो क्षति हुनेवाला छ, अकल्पनीय क्षति पुर्याउनेवाला छ, पार्टीलाई गम्भीर र दीर्घकालीन असर पुर्याउनेवाला छ। पाण्डेले केपी ओलीलाई 2054 सालको छैठौं महाधिवेशनमा कारवाहीको घटना समेत स्मरण गराएका थिए। ओलीकै रणनीति अनुरूप एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दल विशेषको सदस्य भएर राजनीतिमा सक्रिय हुनु उपयुक्त नहुने भन्दै सदस्यता नवीकरण रोकेको छ। एमाले नवीकरण मात्र होइन कि कुनै पनि दलमा आबद्ध भएर कार्यकर्ता वा नेता हुने विषय नै संविधानको भावना र मर्म विपरीत हुने समेत स्मरण गराएको छ। पार्टीको 2 दिनसम्म चलेको केन्द्रीय कमिटिको 9औं बैठकका निर्णय सार्वजनिक गर्दै प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले जारी गरेको प्रेस विज्ञप्तिमा जनाइए अनुसार भण्डारी राजनीतिमा आउने विषयले पार्टीको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। एमाले राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन मिल्दैन भन्ने तर्क गरिरहँदा संविधानको भाग 6 का विभिन्न धाराहरू स्मरण गराएको छ। नेपालको संविधानको भाग 6 को धारा 61मा राष्ट्रपतिको व्यवस्था गरेको छ। सोही धाराको 2मा राष्ट्रपति देशको राष्ट्राध्यक्ष हुने, सोही धाराको 3मा राष्ट्रिय एकताको प्रवर्धक, सोही धाराको 4मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने र धारा 267 को व्यवस्था बमोजिम नेपाली सेनाको परमाधिपति हुने व्यवस्था छ। संविधानलाई उद्धृत गर्दै विज्ञप्तिमा लेखिएको छ, संविधानले यति गहन जिम्मेवारी दिएको व्यक्तिले फेरि राजनीतिमा फर्किएर दलको सदस्य हुने, नेता हुने विषय कल्पना गर्न नसकिने प्रमुख गौतमले बताएका छन्। मध्यरातमा पार्टी केन्द्रीय कार्यालयमा सकिएको बैठकले भण्डारीको राजनीतिक पुनरागमनलाई अस्वीकार गरेको हो। एमाले जारी गरेको विज्ञप्तिमा 8वटा कारण देखाउँदै राष्ट्रपतिलाई पार्टीमा फर्काउने विषयमा विराम लगाएको हो। मुलुकको राष्ट्राध्यक्ष राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, संविधानको पालनाकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, साझा व्यक्तित्व र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुरा यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन भन्ने निष्कर्ष निकालेको छ, एमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। बैठकले पूर्व राष्ट्रपतिलाई उच्च सम्मान गर्दै पूर्व राष्ट्रपतिकै भूमिकामा बस्न आग्रह गरेको छ। गौतमका अनुसार अब एमालेको पार्टी सदस्यता दुई तहको हुने भएको छ, जसमा पार्टी सदस्यता र पार्टीको संगठित सदस्यता हुनेछ। यसअघि पनि एमालेको दुई तहको सदस्यता थियो, तर बीचमा त्यसलाई हटाइएको थियो। त्यस्तै पार्टीको जिल्ला कमिटी अहिले जस्तै कार्यकारिणी कमिटी हुने पनि उनले जानकारी दिए।
पार्टीका कमिटीहरू चुस्त दुरुस्त र छरितो बनाउन केन्द्रीय कमिटिका पदाधिकारी संख्या 15 जना, पोलिट ब्युरो केन्द्रीय कमिटिको 1/3 हुने र केन्द्रीय कमिटी 251 सदस्य हुने प्रस्ताव अघि बढाउने निर्णय पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठकमा सुनाएको गौतमले जानकारी दिए। गौतमले पार्टीमा 70 वर्षको उमेर हद र दुई कार्यकालको सीमा हटाउने प्रस्ताव विधान महाधिवेशनमा लैजाने निर्णय पनि बैठकले गरेको जानकारी दिए। पार्टीको 70 वर्षे उमेर हद र दुई कार्यकालको सीमा हालका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 11औं महाधिवेशनमा रोक्नको लागि मात्र हुने प्रावधान जस्तो देखिएकोले उनलाई प्रतिस्पर्धामा जाने बाटो खुला गरिदिन सो प्रावधान हटाउन लागि स्पष्ट पारे। उनीसँग प्रतिस्पर्धा गर्न चाहने योग्यता पुगेका अन्य नेताहरूको लागि पनि बाटो खुला रहेको गौतमले जानकारी दिए। एमाले अब वैधानिक बाटोबाटै विद्याका लागि ढोका बन्द गरिदिएपछि सबैभन्दा बढी चोट आफू अघि बढिसकेको र खुट्टा कमाउँदिन भन्ने विद्या भण्डारीलाई परेको छ। भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय हुन प्रतिबन्ध लगाएसँगै उनले नवीकरण गरेको भनिएको पार्टी सदस्यता रद्द भएको छ। एमाले संविधानका धारा उपधाराहरू उल्लेख गर्दै पूर्व राष्ट्रपति राजनीतिमा आउन नमिल्ने तर्क गरे पनि विद्या निकट नेताहरू भने राजनीतिमा आउनबाट रोक्नु संवैधानिक अधिकारकै विरुद्ध भएको बताउँछन्। त्यसैले केही नेताहरू यस विरुद्ध कानूनी रूपमा समेत प्रतिवाद गर्नुपर्ने पक्षमा छन्। नेपालको संविधानको धारा 17 मा व्यवस्था गरिएको संगठन खोल्न पाउने र सामेल हुन पाउने स्वतन्त्रतालाई कानूनी रूपमा कार्यान्वयन गर्न राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 3 मा व्यवस्था गरिएको छ। सो दफामा प्रत्येक नागरिकलाई शान्तिपूर्ण, लोकतान्त्रिक र जिम्मेवार तरिकाबाट काम गर्ने गरी राजनैतिक दल खोल्न वा कुनै राजनैतिक दलमा आबद्ध हुन पाउने अधिकार हुनेछ भन्ने उल्लेख छ। पूर्व राष्ट्रपति भण्डारीले पनि एमाले केन्द्रीय कमिटी बैठकबाट आफूलाई पार्टी राजनीति गर्न रोक लगाउने निर्णय सार्वजनिक हुने संकेत पाउन साथ निजी निवासमा पत्रकारहरू भेला गरेर चुप लागेर नबस्ने बताएकी थिइन्। उनले भनेकी थिइन्, माझ किराँतीकी छोरी हुँ, खुट्टा कमाउँदिन। अब उनले दह्रोसँग टेकेको खुट्टा कहाँ र कसरी अघि बढाउँछिन्, यसका लागि भने प्रतीक्षा गर्नुपर्नेछ।